बाल्यकालमा आकाशमा उडेको हवाई जहाज देखेर मोहित हुन्थे ईशान काफ्ले। सोच्थे भोलि पर्सि ठुलो भएपछि म पनि यस्तै जहाज बनाउँछु। बाल्यकालको त्यो उत्सुकता नै आफ्नो भविष्य बन्ला भनेर ईशानले कहिल्यै सोचेकै थिएनन्। अझ आश्चर्यको कुरा त जहाज बनाउने विषय पढाइ हुन्छ र त्यो पनि नेपालमै पढ्न पाइन्छ भन्ने त काफ्लेले कल्पना पनि गरेका थिएनन्।
प्लेन देख्दा त सोचिन्थ्यो, लाइक इन्ट्रेस्टिङ हुन्थ्यो, यो बारे पढ्न पाएँ बनाउन पाएँ हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। तर त्यस्तो विधि नेपालमै पढाइ हुन्छ भन्ने चाहिँ थाहा थिएन। अब नेपालमै हुन्छ भने चाहिँ पढौँ न भन्ने भएर चाहिँ पढिएको।
सर्लाहीको राजघाटमा जन्मिएका ईशानले अब आफ्नो भविष्य एरोस्पेस इन्जिनियरिङमै बनाउने निदो गरिसकेका छन्। भर्खरै उनी एयरबस इन्डिया इन्टर्नसिप सकेर नेपाल फर्किएका छन्। ईशानले सीसीआरसीबाट विज्ञान विषयमा 12 कक्षा पास गरे। सोही समयमा साथीहरूसँग कुरा गर्दै जाँदा उनले एरोस्पेसको बारेमा थाहा पाएका थिए।
मैले प्लस टूमा साइन्स पढ्दाखेरि चाहिँ साथीहरूसँग कुरो गर्दाखेरि चाहिँ एरोस्पेस हुन्छ भनेर थाहा पाएँ। त्यहाँदेखि चाहिँ मलाई एरोस्पेसमा चाहिँ इन्ट्रेस्ट लाग्यो। त्यतिखेर चाहिँ सायद पुल्चोकमा भर्खर भर्खरै एरोस्पेस सुरु भएको थियो होला। म 12 क्लास पुग्दाखेरि चाहिँ पुल्चोकमा एरोस्पेस सुरु भयो जस्तो लाग्छ मलाई। अनि कुरो गर्दै गर्दै जाँदाखेरि चाहिँ पुल्चोकमा एक्जिबिसनहरूमा आइन्थ्यो, त्यहाँ आउँदाखेरि चाहिँ एरोस्पेस छ है पुल्चोकमा भनेर थाहा भयो। अनि त्यो थाहा भइसके पछाडि चाहिँ मैले पुल्चोकमा एरोस्पेस जोइन गरेको हो।
पुल्चोक क्याम्पसमा एरोस्पेस पढ्ने ईशान तेस्रो ब्याचका विद्यार्थी हुन्। एरोस्पेसको तेस्रो ब्याचबाट सन् 2025मा 17 जनाको टोली एयरबस इन्डियामा इन्टर्नसिपको लागि बेङ्गलोर गएको थियो। एयरबसमा काम गर्नु ईशानको लागि पनि ठुलो सपना थियो।
एरोस्पेस पढ्नेका लागि एयरबस भनेको एउटा बिग ड्रिमै हो होइन। अनि त्यस पछाडि अब नेपालबाटै यस्तो अपर्च्युनिटी पाउनु त हाम्रो लागि धेरै राम्रो भयो। त्यही भएर इन्टर्नसिपको लागि अप्लाई गरियो। अब अनि इन्टर्नसिपमा नि सेलेक्ट भयो, इन्टरभ्यूहरूमा सबैमा सेलेक्ट भयो। त्यस पछाडि इन्डिया गएर 6 महिना एयरबसमा इन्टर्नसिप गरियो।
उनले आफ्नो चौथो वर्षको परीक्षा दिइसकेपछि एयरबसले खोलेको आवेदन भरे।
प्रोसेस चाहिँ सुरुमा एयरबसले सुदीप सरलाई कन्ट्याक्ट गर्थ्यो, हामी सुदीप सरकै थ्रुबाट गएको। अनि त्यस पछाडि हामीले फर्म भर्नु पर्थ्यो, त्यो सर्टेन रिक्वायरमेन्टहरू हुन्थ्यो, फर्म फिल हुन्थ्यो। फर्म फिल भइसके पछाडि चाहिँ हामीले एमसिक्यू दिनु पर्थ्यो, इन्ट्रान्स एक्जाम दिनु पर्थ्यो। अनि त्यो इन्ट्रान्स एक्जाम पास भइसके पछाडि इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा सेलेक्ट भइसके पछाडि मात्र जान पाइन्छ। यो चाहिँ हामीलाई फाइनल एक्जाम दिइसके पछाडि लाइक 1 मन्थ जस्तो ग्याप भए पछाडि चाहिँ प्रोसेस सुरु हुन्छ हाम्रो।
एरोस्पेस इन्जिनियरिङको बारेमा आफ्नो परिवारलाई बुझाउन ईशानलाई निकै गाह्रो परेको थियो।
अनि पहिलो कुरो त के सब्जेक्ट पढेको थियो भनेर बुझाउनै गाह्रो थियो होइन। अहिले नि साथीहरूलाई लाइक मैले एरोस्पेस पढेको हुँ भन्दाखेरि के हो त्यो भनेर सोध्ने चाहिँ हुन्छ, त्यस्तो चाहिँ अलिकति बुझाउनु चाहिँ गाह्रो हुन्छ, किनकि अब यस्तो नि हुन्छ भन्ने चाहिँ कतिलाई थाहा हुँदैन, घरमा नि कतिलाई थाहा थिएन होइन। अनि साथीहरूमा नि प्लेन विषयमा चाहिँ हुन्छ, तर एरोस्पेस भनेकै के भनेर चाहिँ अलिकति थाहा नहुन सक्छ होइन। अब पढ्नेलाई त थाहा भइहाल्यो यस्तो हो भनेरै भइहाल्यो, तर घरमा बुझाउनु चाहिँ अलिकति गाह्रै भयो। अनि त्यस पछाडि एयरबस जाँदाखेरि चाहिँ त्यो त झन् बुझाउनु झन् गाह्रो भयो। एयरबसको अब के हो बुझाउनु पऱ्यो, एयरबस कस्तो कम्पनी हो बुझाउनु पऱ्यो होइन। त्यस पछाडि अनि मैले यो पढेको यसमै मिल्छ भनेर पनि बुझाउनु पऱ्यो होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ एरोस्पेस यदि कसैले पढ्छ भने चाहिँ उसले चाहिँ एयरपोर्टमै काम गर्छ भन्ने चाहिँ मेन्टालिटी छ क्या। त्यो बाहेकको अन्त नि छ भन्ने चाहिँ खासै चाहिँ थाहा छैन जस्तो लाग्छ मलाई।
धेरै जस्तोले आज पनि एरोस्पेस इन्जिनियरिङ गर्नेले एयरपोर्टमा मात्रै काम गर्छ भनेर बुझ्ने गर्छन्। नेपालको पुल्चोक क्याम्पसमा पढेर एयरबस जस्तो ठुलो कम्पनीमा काम गर्न पुग्नु आफैमा ठुलो कुरा थियो। त्यहाँ सबैसँग घुलमिल हुन ईशानलाई त्यति गाह्रो नै भएन।
त्यहाँको इन्भाइरोमेन्ट यस्तो थियो कि सबै नयाँ नै भयो होइन, इन्भाइरोमेन्ट हाम्रो लागि नयाँ नै भयो इन्भाइरोमेन्ट, तर पनि त्यहाँ घुल्न चाहिँ हामीलाई खासै टाइम लागेन। त्यो उहाँहरूले इन्भाइरोमेन्टै उहाँ त्यस्तो बनाउनु भएको थियो कि जो नयाँ आयो नि घुल्न सक्ने इन्भाइरोमेन्ट चाहिँ थियो। त्यहाँ डिफ्रेन्ट कन्ट्रिजबाट आइरहनुहुन्छ यति भन्ने हुँदैन, बट डिफ्रेन्ट कन्ट्रिज डिफ्रेन्ट प्लेसबाट आइरहनुहुन्छ। त्यहाँबाट बुझ्न चाहिँ हामीले नयाँ नयाँ कन्ट्रीहरू अरू कन्ट्रीहरूमा के कस्तो हुन्छ भनेर पनि बुझ्न चाहिँ मिल्यो एयरबसकै बारेमा।
6 महिनाको इन्टर्नसिप सकिएपछि विद्यार्थीलाई एयरबसमा नै काम गर्ने कि त्यहाँबाट फर्कने भनेर विकल्प दिइन्छ। ईशानले भने आफ्नो उच्च स्तरीय शिक्षालाई प्राथमिकता दिएर नेपाल फर्किए।
मैले चाहिँ इन्टर्नसिप एक्सपिरियन्स भन्दा नि कस्तो हुँदो रहेछ काम भनेर बुझ्नको लागि गरिरहेको थिएँ। अनि इन्टर्नसिप गर्दा गर्दै चाहिँ इन्टर्नसिप भन्दा काम भन्दा नि पढाइ नै गर्दा ठिक होला जस्तो लागेर चाहिँ म पढाइको लागि फर्केको।
एरोस्पेसमा पढ्न र काम गर्नकै लागि पनि युरोप वा अमेरिका राम्रो हुने भएकाले उनी त्यतै जाने सोचमा छन्।
ठ्याक्कै यही कन्ट्री भन्न चाहिँ भन्न मिल्दैन, तर बढी अपर्च्युनिटीहरू चाहिँ अमेरिका र युरोपमा हो अरू कन्ट्रीहरूभन्दा नि। न अमेरिका भन्ने बित्तिकै अब स्पेस एक्स त आइहाल्यो होइन, स्पेस एक्स, ब्लू ओरिजिन यो कम्पनीहरू त आइहाल्यो। अमेरिका चाहिँ अलिकति रकेट साइन्समा अगाडि नै छ भनौँ न, रकेट साइन्सकै कुरो धेरै हुन्छ अमेरिका।
एरोस्पेसका विभिन्न विधाहरूमध्ये ईशान भविष्यमा प्लेन डिजाइनतर्फ काम गर्ने बताउँछन्।
मलाई चाहिँ म अब ओभरअल प्लेन डिजाइनतिरै जान्छु कि जस्तो लाग्छ मलाई चाहिँ।
विमान जया पौडेलको बाल्यकालदेखिको सपना थिएन, तर रकेटहरू अन्तरिक्षमा पुग्छन् अनि मान्छेहरू चन्द्रमामा पुगे रे भनेको सुन्दा छक्क पर्थिन्।
बच्चादेखि एरोस्पेस इन्जिनियरिङ नै पढ्छु भन्ने ड्रिम त पक्कै पनि थिएन, तर एउटा जिज्ञासा चाहिँ सधैँ रहिरहन्थ्यो। जस्तै एउटा जहाजभित्र मान्छे बसेर आकाशमा उड्छन् रे, मान्छेहरू अन्तरिक्षमा पुगे रे, चन्द्रमामा पुगे रे, कसरी सम्भव छ, कसरी यो भयो भन्ने जिज्ञासा चाहिँ सधैँ रहिरहन्थ्यो।
उनको मनमा एउटा जिज्ञासा सधैँ रहिरहन्थ्यो, यो कसरी सम्भव छ? जया भविष्यका केही आशा बोकेर बुटवलदेखि अध्ययनका लागि काठमाडौँ आउँदा उनले स्नातकमा एरोस्पेस पढ्छु भनेर सोचेकी नै थिएनन्। उनी जब विज्ञान विषय लिएर +2 गर्न थालिन् तब भौतिक विज्ञानमा उनको चासो बढ्न थाल्यो। त्यसपछि जयाले पुल्चोक क्याम्पसबाट एरोस्पेस इन्जिनियरिङमा स्नातक गरिन्, जसलाई उनी आफ्नो जीवनकै सबैभन्दा राम्रो निर्णयको रूपमा लिन्छन्।
I feel this was one of my best decisions of life.
उनी पुल्चोक क्याम्पसबाट एरोस्पेस इन्जिनियरिङ गर्ने तेस्रो ब्याचकी विद्यार्थी हुन्।
यदि हामीले एयरक्राफ्ट म्यानुफ्याक्चरिङ कम्पनीको बारेमा कुरा गऱ्यौँ भने दुईवटा नाम एकदमै फेमस छ र एयरबस त्यो दुईवटा मध्ये एउटा पर्छ। सो जब हामीले त्यो थियोरिटिकल नलेज जुन हामीले पाएको थियो त्यसलाई रियल वर्ल्डमा कसरी एप्लिकेबल हुन्छ, कसरी इम्प्लिमेन्ट भएको छ देख्न पायौँ, त्यो निकै रमणीय रह्यो।
जया आफ्ना सैद्धान्तिक ज्ञानलाई एयरबस जस्तो कम्पनीबाट प्रयोगमा ल्याउन सक्नु र त्यो कसरी कार्यान्वयन भइरहेको छ भनेर देख्न पाउनु नै आफ्नो लागि ठूलो अवसर ठान्छिन्। उनी पनि 6 महिनाको इन्टर्नसिप पुरा गरिसकेपछि एयरबस इन्डियाबाट नेपाल फर्किइन्। एयरबसमा जया फ्लिट टेक्निकल म्यानेजमेन्ट विभाग अन्तर्गत एभियोनिक्स तथा एयर सिस्टम क्षेत्रमा काम गर्थिन्।
म मुख्यतः चाहिँ फ्लिट टेक्निकल म्यानेजमेन्टमा इन्भल्भ थिएँ। अझ त्यसभित्र पनि avionics and airframe systems डोमेनभित्र कार्यरत थिएँ। त्यसमा मेरो मुख्य काम भनेको डिफ्रेन्ट एयरक्राफ्ट फ्लिटको टेक्निकल पब्लिकेसन एनालाइज गरेर ट्रबल सुटिङ मेजर्स तथा एप्लिकेबिलिटी हेर्ने थियो।
जया अहिले आफ्नो पढाइलाई निरन्तरता दिएर पछि यही क्षेत्रमा अनुसन्धानकर्ताको रूपमा काम गर्न चाहन्छिन्।
मलाई चाहिँ अझै पनि अझै आफ्नो पढाइ कन्टिन्यू गरेर इन्डिपेन्डेन्टली एज रिसर्चर भविष्यमा काम गर्ने मन छ। यही कारणले गर्दा नै मैले एयरबसमा एज फुल टाइम कन्टिन्यू गर्न चाहिनँ र अवसरहरू पनि खोजिनँ।
पुल्चोक क्याम्पसमा एरोस्पेस इन्जिनियरिङ सुरु भएको धेरै वर्ष भएकै छैन, तर छोटो अवधिमै यस कार्यक्रमले नेपाली विद्यार्थीलाई विश्वस्तरीय अवसर दिलाउन सफल भएको छ। एरोस्पेस इन्जिनियरिङ विमान, रकेट, स्याटेलाइट लगायत उडानसँग सम्बन्धित प्रविधिको डिजाइन, निर्माण र अनुसन्धानसँग सम्बन्धित विषय हो। नेपालमा भने अझै धेरैले यसलाई विमान मर्मत सम्भारसँग मात्रै जोडेर बुझ्ने गर्छन्। मेकानिकल तथा एरोस्पेस इन्जिनियरिङ विभागका प्रमुख उपप्राध्यापक डाक्टर सुदीप भट्टराईका अनुसार एरोस्पेसको पहिलो ब्याच पास भइसकेपछि विद्यार्थीको क्षमता देखेर एयरबस आफैले पुल्चोक क्याम्पससँग सहकार्य गर्न इच्छुक भएको थियो।
हाम्रो यो 2018मा सुरुमा Bachelors in Aerospace Engineering program चाहिँ यो हाम्रो एरोनोटिकल फ्याकल्टी टियुको त्यो अन्तर्गत चाहिँ खुलेदेखि त्यसमा केही कोभिडको डिलेले गर्दाखेरि 2023मा चाहिँ पहिलो ब्याच पास आउट भयो। अनि फर्चुनेटली त्यो 2023को ब्याचले जुन एक्सपोजर दिएको थियो बाहिर, त्यो एक्सपोजरले को कारणले गर्दाखेरि चाहिँ एयरबसले चाहिँ एटलिस्ट नेपालमा यो एरोस्पेस इन्जिनियरिङको फिल्डमा चाहिँ भएको एक्टिभिटिजहरूलाई नोटिस गर्यो र त्यो नोटिसमा आएपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो र बुझ्नुभयो कि यहाँबाट हायरिङ गर्न सक्ने पोटेन्सियल चाहिँ कस्तो छ भनेर। अनि त्यो 2020 थ्रु आउट चाहिँ हामी केही राउन्ड्स अफ कन्भर्सेसन गरेपछि 2024मा चाहिँ they finally decided to come to Nepal. अनि यहाँ आएर चाहिँ उहाँहरूले एउटा एयरबस डे भन्नुहुन्छ कि त्यसलाई, वर्षेनी हामीले यहाँ अहिले गर्ने गर्छौँ एयरबस डे। त्यो एयरबस डे गर्ने र त्यसपछि यहाँको हायरिङ पोटेन्सियल, नेपालको ओभरअल हायरिङ पोटेन्सियल बुझेर यहाँबाट लग्न सक्ने इन्जिनियर फ्रेस ग्रेजुएट्सहरू हुनुहुन्छ, उहाँहरूलाई लग्ने गरी चाहिँ उहाँहरूले एउटा भनौँ न असेसमेन्ट गर्नुभयो। अनि 2024मा नै उहाँहरूले त्यो असेसमेन्ट गरेपछि they started hiring. So त्यो बेलामा पुल्चोकबाट चाहिँ 6-7 जना जस्तो हायर गर्नुभयो दुईवटा चरणमा, 6 जना पहिलो चरणमा अनि एकजना चाहिँ दोस्रो चरणमा। अनि त्यसपछि 25मा चाहिँ 17जना हायर गर्नुभयो र 2026मा अहिले 21 जना हायर गरेर लग्नुभएको छ। सो इन्क्रिजिङ ट्रेन्डमा चाहिँ हायर गर्ने प्रोसेस र त्यो अल भनौँ न अब पछाडि फर्केर हेर्दा 2023देखि फर्केर हेर्दाखेरि चाहिँ 2023मा पनि विद्यार्थीहरूले दिएको जुन एक्सपोजर थियो नि आफ्नै प्रोग्रामको बारेमा, उहाँहरूको एक्टिभिटिजहरू जुन भिजिबल हुन्छ त्यो केपेबिलिटी देखेर नै आउनुभएको थियो। र अहिले 2026मा पनि उहाँहरूले त्यत्रो धेरै सङ्ख्यामा चाहिँ हाम्रो विद्यार्थीहरूलाई पोजिसन अफर गर्नु भनेको पनि त्यो विद्यार्थीहरू त्यहाँ गएर एज एन इन्जिनियर जो काम गरिराख्नु भएको छ उहाँहरूको पोटेन्सियल देखेर नै फेरि हामीलाई एकदमै इन्क्रिज सङ्ख्यामा चाहिँ पोजिसन्सहरू अफर गरिराख्नु भएको छ। टेस्टमेन्ट कि हाम्रो विद्यार्थीहरू जेनरल जस्तो पुल्चोकमा त एकदमै फेन्टास्टिक विद्यार्थीहरू नै आउँछन्, अनि त्यसले गर्दा उहाँहरूको रेकर्ड चाहिँ डिरेक्टली हामीले फिडब्याक लिँदाखेरि पनि उहाँहरूको रेकर्ड चाहिँ एकदमै राम्रो छ, जसले गर्दाखेरि चाहिँ हरेक ब्याचलाई चाहिँ हामीले के पनि भन्ने गर्छौँ भने त्यो उहाँहरूले सेट गरेको इम्प्रेसनले नै फ्युचर जेनेरेसन अफ स्टुडेन्ट्सहरू जो जानुपर्ने हुन्छ नि उहाँहरूले चाहिँ फाइदा हुन्छ। अनि our students are working really hard. त्यसमा हामीले भनौँ न केही त्यस्तो उहाँहरूको पर्फर्मेन्समा कमजोरी भएको जस्तो कहिले पनि भेटेको छैनौँ।
हाल 50वटा पदका लागि 80 जना विद्यार्थीले आवेदन दिएका थिए, जसबाट 21 जना छनौट भएर एयरबस इन्डियामा पुगेका छन्।
उहाँहरूको सुरुमा चाहिँ इन्टर्नसिप भनेर लिनुहुन्छ, which is sort of a training या त प्रोबेसन पिरियड। अनि सुरुमा टिपिकल्ली अब जस्तो ठुलो कम्पनीहरूले गर्ने सबैले एउटै process, which is they create a job description. अनि हामीलाई चाहिँ जस्तो यो वर्ष 50वटा पोजिसन पठाउनु भएको थियो भने सबै पोजिसनको एउटा एउटा जब डिस्क्रिप्सन थियो। अनि त्यो जब डिस्क्रिप्सन अनुसार चाहिँ विद्यार्थीहरूले त्यो जब चाहिँ मेरो लागि सुइटेबल छ कि नै भनेर हेर्न पाए। अनि त्यसपछि चाहिँ हामीले फेसिलिटेट गर्छौँ, तर उनीहरू आफै त्यहाँ अप्लाई गर्छ त्यो अफर गरेको, हामीलाई अफर गरेको पोजिसन्सहरू। अनि त्यहाँ अप्लाई गरेपछि त्यसमा असेसमेन्टको राउन्ड्सहरू सुरु हुन्छ। त्यसमा उहाँहरूले भनौँ न अनलाइन टेस्टहरू पनि दिनुहुन्छ, अनि त्यसपछि फेरि भिडियो इन्टरभ्युजहरू पनि दिनुहुन्छ। अनि त्यसै गरेर केही चाहिँ दुई राउन्ड एटलिस्ट चाहिँ उहाँहरूले एचआर र टेक्निकल इन्टरभ्युजहरू दिनुहुन्छ। त्यो सबै चरणहरू पार गरेपछि मात्रै चाहिँ उहाँहरूलाई सेलेक्ट गर्ने चाहिँ प्रोसेसमा जान्छ।
छनौट भएका विद्यार्थीले सुरुमा 6 देखि 9 महिना इन्टर्नसिप गर्छन्। उत्कृष्ट प्रदर्शन गर्नेले त्यसपछि फुल टाइम रोजगारीको अवसर पाउँछन्।
यहाँ जुन 8वटा एकाडेमिक प्रोग्राम्सहरू छ त्यो मध्ये सिभिल इन्जिनियरिङ र आर्किटेक्चरल बाहेक अरू सबै प्रोग्रामबाट चाहिँ एयरबसमा गइसक्नु भएको छ। सो that means एरोस्पेसबाट अभियसली सबभन्दा बढी मात्रामा, त्यसपछि mechanical, chemical engineering, computer engineering र इलेक्ट्रोनिक्स इन्जिनियरिङ, यो सबै विषयबाट चाहिँ एयरबसमा गइसक्नु भएको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीले कुनै शुल्क तिर्नु पर्दैन। उनीहरूले विश्वभरका अनुभवी इन्जिनियरसँग काम गर्दै अन्तर्राष्ट्रिय स्तरको अनुभव हासिल गर्ने अवसर पाउँछन्। तर यति सकारात्मक उपलब्धिबीच अर्को गम्भीर चुनौती पनि देखिएको छ।
2018देखि 2022, 2023सम्म पुग्दासम्म हामीसँग सेभरल इन्टरनेसनल ग्रान्ट्सहरू थियो यो फिल्डमा, भनौँ न त्यो इन्क्लुडिङ फ्रम युके र युएसबाट नै हामीसँग ग्रान्ट्सहरू थियो। सो त्यो ग्रान्ट हुनु पनि कसरी सम्भव थियो भने because we had त्यो फ्रिडम टु अप्रोच एन्टिटिज होइन, इन्टरनेसनली कम्युनिकेट गर्ने, इन्टरनेसनली अप्लाई गर्ने र यहाँ चाहिँ यो संस्थामा या त डिपार्टमेन्टमा ल्याएर चाहिँ त्यो ग्रान्ट्सहरू एक्जिक्युट गर्न सक्छु भन्ने कन्फिडेन्स भएको भएर मात्रै हामीले त्यस तरिकाले ग्रो गर्न पाएको थियौँ। तर रिसेन्ट टाइम्समा चाहिँ टियुको अप्रोच कस्तो भइदियो भने बन्देज लगाउने अप्रोचले गर्दाखेरि चाहिँ we don't have the freedom anymore. So 2018देखि 2023सम्म हामी जसरी ग्रो हुन सकेको थियौँ, 5 वर्षभित्र हामी जस्तो for example I was a PI of an international grant directly, जस्तो जेनरली नेपाली एकाडेमिक्सहरू डिरेक्टली इन्टरनेसनल ग्रान्टको पिआई हुन एकदमै गाह्रो हुन्छ। त्यो हामी सम्भव नै किन भइरहेको थियो भने त्यो पनि नयाँ फिल्डमा, एरोस्पेस जस्तो नेपालमा कम्प्लिटली नयाँ तरिकाले एस्टाब्लिस भइरहेको फिल्डमा चाहिँ त्यो सम्भव किन थियो भने त्यो अटोनोमीले गर्दाखेरि थियो। अब अहिले जब त्यो अटोनोमीको इन्भाइरोमेन्ट चाहिँ कम्प्लिटली नभएको जस्तो वातावरणमा चाहिँ हामी ग्रो कसरी हुने र यही तरिकाले जुन पेसमा हामीले यो फिल्डलाई अगाडि लिएर आउन सकेको छौँ, जसलाई चाहिँ सरकारले या त अरू कसैले सपोर्टै नगर्दाखेरि हामीले आफ्नै बलमा चाहिँ यो फिल्डलाई यहाँसम्म जसरी ल्याउन सक्यौँ त्यसरी ल्याउन सक्ने अवस्था चाहिँ छैन। बाई मेनी मेजर्स होइन, सायद अब नेपालमा इन्जिनियरिङ फिल्डहरू जति पनि या त प्रोग्राम्सहरू खोलेको छ, त्यो खोल्दाखेरि चाहिँ एरोस्पेस इन्जिनियरिङ सायद one of the most successful engineering program पर्छ होला, किनभने यो एरोस्पेसमा आएको जुन कम्पनी चाहिँ एरोस्पेस इन्जिनियरिङको लागि भनेर हायर गर्न आएको छ नि, त्यो कम्पनीले त अल्टिमेटली पुल्चोकको अरू विभागहरूबाट पनि विद्यार्थी हायर गरेर लग्दो रहेछ। एट the same time नेपालको अरू क्याम्पसहरूबाट पनि, अरू विश्वविद्यालयबाट पनि हायर गरेर लग्न सुरु गर्यो नि। सो भने चाहिँ एरोस्पेस खुल्ने र यसको ग्रोथ चाहिँ अरू सबैलाई नै असर गर्न सक्ने र अरू सबैलाई चाहिँ पोजिटिभली ग्रो गराउन सक्ने यो फिल्ड हो एउटा। अब यदि यो फिल्ड जो आफैले यति स्ट्रगल गरेर चाहिँ आफ्नै बलमा यहाँसम्म पुगेको छ, अब यो फिल्डहरू जस्तो कुरालाई चाहिँ ग्रो गराउनको लागि इन्भाइरोमेन्ट यदि इन्क्युबेट हुन सकेन भने मलाई लाग्छ कि अरू सबै फिल्डलाई नै त्यसले असर चाहिँ गर्छ। अनि अहिले सायद हाम्रो डिसिजन मेकर्सहरूले चाहिँ त्यसमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ कि जसले राज्यलाई कुनै आर्थिक भार नपारिकन उल्टै राज्यलाई चाहिँ रोयल्टी तिरेर चाहिँ ग्रो भइरहेको फिल्ड छ नि, त्यो फिल्डहरूलाई ध्यान नदिएर उल्टै चाहिँ अटोनोमी खोज्ने र भनौँ न त्यो एकदमै त्यो फाइनेन्सियली र एडमिनिस्ट्रेटिभली एकदमै त्यो टाइट इन्भाइरोमेन्टमा अपरेट गर्न हामीलाई त्यस्तो सिचुएसनमा पार्छ भने चाहिँ हाम्रो यो एरियाहरू चाहिँ राम्रोसँग ग्रो हुन सक्दैन। त्यही भएर धेरै नै ध्यान पुऱ्याउनु पर्ने ठाउँहरू छ जस्तो लाग्छ।
डाक्टर भट्टराईका अनुसार 2080 सालमा त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ अध्ययन संस्थानको विकेन्द्रीकरण र बोर्डको अधिकार खारेज गरेपछि संस्थानको स्वायत्तता कमजोर भएको छ। त्यसयता नयाँ अनुसन्धान, अन्तर्राष्ट्रिय साझेदारी र शैक्षिक कार्यक्रम सञ्चालन गर्न कठिन भएको उनी बताउँछन्।
2080 सालमा चाहिँ त्रिवीले आफ्नो बजेट अनाउन्स गर्दाखेरि चाहिँ खर्च कटौतीको कार्यक्रमहरू लिएर आयो। त्यो खर्च कटौतीको कार्यक्रम सायद उहाँहरूको आफ्नो रिजन थियो होला, तर त्यसले चाहिँ केही खालको बन्देजहरू पनि सुरु गर्यो। त्यो बन्देजहरू चाहिँ एक्सटेन्ड हुँदा हुँदा हाम्रो जुन त्यहाँ बन्देज लगाउँदाखेरि विकेन्द्रीकरणमा गएका संस्थानहरूको बारेमा एक्सप्लिसिटली केही नबोले पनि हाम्रो खालको संस्थानहरूमा पनि त्यसले छुन सुरु गर्यो। अनि त्यो छुने बित्तिकै के भइदियो भने 2018मा सडनली सबै स्ट्रक्चर चाहिँ एकैचोटि डिमोलिस भयो। सो फर इक्जाम्पल, म यो विभागको विभागीय प्रमुख हुँ भन्ने तरिकाले म काम गरेको, मभन्दा 20-25 वर्ष अगाडिदेखि चाहिँ विभागीय प्रमुख हुँ भनेर काम गर्नु भइरहेको थियो। 2018मा सडनली म विभागीय प्रमुख रहेन, किनभने त्रिवीले के भन्यो भने विभागीय प्रमुख भन्ने पोस्ट चाहिँ चिन्दैन भन्यो। मेरो आफ्नो पोस्ट जुन मभन्दा 25 वर्ष अगाडि 30 वर्ष अगाडिदेखि यो पोस्टमा बसेर काम गरिराख्नु भएको थियो। अनि हामी चाहिँ कम्प्लिटली जेरो लेभलमा पुग्यौँ। अनि त्यसपछि हामीले आफूलाई रिबिल्ड गर्न सुरु गऱ्यौँ। संस्थाले विभागीय प्रमुख भनेको यो हो, विभाग भनेको यो हो, अनि त्यसपछि संस्था चाहिँ हामी यसरी यसरी अपरेट गर्छौँ भन्ने खालको चाहिँ केही कार्यविधिहरू डेभलप गर्न सुरु गऱ्यो, कम्प्लिटली ग्राउन्ड अप है यो चाहिँ 2080बाट। अनि त्यसमा हाम्रो भित्र पनि एकदमै धेरै होमवर्क भयो, अब के गर्ने भन्ने बारेमा हाम्रो पनि धेरै डिसएग्रिमेन्टहरू भयो। तर त्यो सबै हुँदा हुँदा हामीले आफूले चाहिँ आफ्नो कार्यविधिहरू पनि बिल्ड गऱ्यौँ। अनि जब हामीले आफ्नो कार्यविधिहरू बिल्ड गरेर टियुलाई चाहिँ यो हाम्रो कार्यविधि हो, अब हामी यसरी सञ्चालनमा आउँछौँ भनेर भन्दाखेरि टियुले त्यो कार्यविधि स्वीकृति गर्दैन। Which means कि म 2080देखि विभागीय प्रमुख भएर काम गरेको बेलामा चाहिँ मैले गरेका कति कामहरू चाहिँ त्यो कामै नचिन्ने जस्तो अवस्थामा पुग्यो।
डाक्टर भट्टराईका अनुसार पहिला विदेशी अनुसन्धान अनुदान ल्याउन सहज थियो, अहिले भने नीतिगत अन्यलताका कारण धेरै अनुसन्धान र साझेदारी रोकिएका छन्।
उदाहरणको लागि चाहिँ मैले 2021तिर चाहिँ म आफैले चाहिँ ग्रान्ट्सहरू अप्लाई गर्छु, प्रोजेक्ट्स लिएर आउँछु, विभागमा चाहिँ रिसोर्सेसहरू कलेक्ट गर्छु, पऱ्यो भने चाहिँ ह्युमन रिसोर्स पनि नयाँ हायर गर्छु होइन। रिसर्चको लागि हामीले 2022मा चाहिँ ग्रान्ट आएको थियो अनि हामीले हायर पनि गरेको थियौँ। अनि त्यो रिसर्च इन्जिनियर्सहरूको नयाँ पोजिसन नै खोलेको थियो होइन। त्यो अफकोर्स कसैलाई भार परेको होइन, त्यो अमेरिकाबाट आएको ग्रान्टले नै उहाँहरूको तलब तिर्थ्यो। सो त्यो सबै गर्दाखेरि अब म अहिले के अन्यलमा छु भने मैले त्यो गर्न पाउने मेरो अधिकारभित्र पर्छ कि नै भन्ने कुरैमै म अन्यलमा छु। किनभने त्रिवीले मलाई 2080देखि त मलाई चिन्दैन भन्यो, अनि अहिलेसम्म पनि उसले फुल्ली मेरो पोजिसनलाई चिन्न स्वीकार गरिसकेको छैन, उसले गर्नै खोजेको छैन। किनभने त्यो कार्यविधि बनाएर पठायौँ, उसले अझै पनि त्यसलाई चाहिँ ढलमल तरिकाले फुल्ली कसरी हामीलाई एकोमोडेट गर्ने भन्ने बारेमा अझै पनि क्लियर छैन। मसँग कुनै पनि नयाँ कार्यक्रमहरू, योजनाहरू बनाउनेको लागि चाहिँ एक्ज्याक्टली एज अ विभागीय प्रमुख एक्ज्याक्टली मैले चाहिँ कुन कार्यविधि, कुन नियम कसरी टेकेर गरौँ भन्ने बेलामा पनि म अलिकति अन्यलमा छु। किनभने मैले आफूले चिन्ने भनेको त मेरो क्याम्पस र मेरो डिन कार्यालय हो, हामी त अध्ययन संस्था हौँ। अनि यो डिन कार्यालयबाट चाहिँ मैले कस्तो कस्तो खालको अनुमति लिन मिल्छ भन्ने बारेमा पनि म स्योर छैन। किनभने टियुले के भन्छ भने डिन कार्यालयको जुन कार्यान्वयन समिति छ नि त्यसले गरेको निर्णयहरू चाहिँ म मान्दैन भन्छ। अब भनेपछि म एक्ज्याक्टली कसको अन्डरमा काम गरिरहेको छु, मेरो काम कर्तव्य अधिकार हो भन्ने बारेमा म स्योरै छैन।
अनि हामी लगभग एकदमै अन्यलकै अवस्थामा गएको 3 वर्ष चाहिँ एकछिनसम्म चाहिँ हामी बिल्डअप फेजमा थियौँ। 2080देखि 2082सम्म चाहिँ हामी बिल्डअप हुन खोज्यौँ क्या। हामी आफैले आफ्नै तरिकाले केही कार्यविधिहरू, आफ्नो एउटा योजनाहरू बनाएर अगाडि बढ्न खोज्यौँ। तर गएको वर्ष जेठमा चाहिँ फेरि टियुले के भन्थ्यो भने हजुरहरूले जस्तो सुकै आफ्नो एउटा ऊहरू बनाउनु, कार्यविधि या त आफ्नो एउटा सिस्टम एस्टाब्लिस गर्नु, टियुले एक्सप्लिसिट स्वीकृति नदिएसम्म चाहिँ हजुरहरूले काम गर्न पाउनुहुन्न भनेर टियुले त्यो निर्णय गर्यो। अनि त्यो गरेपछि त्यसको एक वर्षपछि पर्टिकुलरली झन् गएको एक वर्ष 2082देखि 83को बिचमा चाहिँ हामीले गरेको लगभग जुन कार्यान्वयन समिति आइयुले गरेर निर्णय गरेर गरेको कुराहरू चाहिँ सबै भोइड छ।
भारतीय कम्पनी टेकबिट ल्याब्सले पुल्चोकसँग सहकार्य गरेर विद्यार्थीलाई अन्तर्राष्ट्रिय अवसर दिने प्रस्ताव गरे पनि त्रिवीको स्वीकृति नपाउँदा प्रक्रिया अघि बढ्न सकेकै छैन। यस्तै कार्यविधि स्वीकृतिमा भएको ढिलाइले पनि अनुसन्धान र अन्तर्राष्ट्रिय सहकार्य प्रभावित भएको विभागको भनाइ छ। यसले भविष्यमा एयरबससँगको सहकार्य मात्रै होइन, अन्य विश्वस्तरीय कम्पनीसँग जोडिने सम्भावनालाई पनि असर गर्न सक्ने चिन्ता डाक्टर सुदीप व्यक्त गर्छन्। पुल्चोक क्याम्पसले आफ्ना विद्यार्थीको क्षमता र मेहनतका आधारमा अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान बनाएको छ। ईशान र जया जस्ता विद्यार्थी त्यसका उदाहरण हुन्। तर प्रशासनिक अवरोध र नीतिगत अन्यल हट्न नसके नेपाली विद्यार्थीका लागि खुल्दै गरेका यस्ता विश्वस्तरीय अवसरको भविष्य कस्तो हुन्छ भन्ने प्रश्न भने अझै अनुत्तरित छ।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।